नमस्कार, सम्पूर्ण पहाड तराई डुवर्सवासी सम्पूर्णलाई म गोर्खा राष्ट्रिय युवा मोर्चाको तर्फबाट अभिवादन टक्राउँदछु। र विशेष हिजो तारिक 15 तारिक आइतबारको दिन अप्पर सुनादा वार्ड नम्बर 6 मा गोजमुमो टूले एउटा मिटिङ डाकिएको थियो, जसमा गोजमुमोका केही समर्थकहरूले गाउँभरि रोड ल्याउँछु, पुल ल्याउँछु भनेर विशेष गरेर अप्पर सुनादा वार्ड नम्बर 7 देखि 6 नम्बरसम्म विशेष दुईवटा पुल भाँचिएको छ र विशेष 6 नम्बर छिर्ने एउटा रोड ल्याउँछु, 9 करोडको काम पास भएको छ भनेर रोड कमिटी गठन भनेर एउटा मिटिङ डाकिएको थियो र त्यसमा सम्पूर्ण गाउँलेहरू आएका थिए र त्यसमा गाउँको विकासको लागि त्यसको तर्फमा म पनि गएँ। म एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट, किनभने गाउँ विकासको निम्ति हामी पनि कुनै खिलाफमा छैनौँ। र त्यहाँ जाँदाखेरि गोजमुमोका समर्थकहरू आउनुभएको थियो। उहाँहरूले अन्तमा हामी सबै गाउँलेहरू बस्दाखेरि उहाँहरूले फेरि उहाँको पार्टीको झन्डा निकाल्यो। त्यसमा मैले विरोध गरेँ, किनभने म गोरामुमो समर्थक हो, गोजमुमोको झन्डा किन निकाल्छ तपाईँहरू भन्दाखेरि उहाँहरूले भन्यो गोजमुमोले विकास गर्छ, विकासको लागि यो झन्डा यहाँ लाउनु जरुरी छ भन्यो। त्यसमा केही तर्कतर्की भयो। तर्कतर्की हुँदाखेरि हामी गोरामुमोको तर्फबाट केही प्रश्नहरू राख्यौँ र यो कार्यहरू तपाईँहरूले जति पनि भन्नुहुँदैछ, गाउँलेहरूलाई दिग्भ्रमित पार्ने काम गर्नुहुँदैछ, यो कार्यहरू कहिलेसम्म सुरु हुन्छ भन्ने हामीले प्रश्न राख्दाखेरि गोजमुमोको तर्फबाट भन्यो हामी यो कार्यलाई 2020 देखि सुरु गर्नेछौँ भन्नुभयो। सम्पूर्ण गाउँवासी रोडको लागि आएको थियो, रोड कमिटी गठनको लागि आएको थियो, तर उहाँहरूले त्यहाँनिर बुथ कमिटी गठन गर्ने यो कुरो पहिला भाल्टारमा नै भएको थियो। भाल्टारमा कमसेकम 20वटा काम हालेको छ, त्यो काम अझसम्म सुरु भएको छैन। वादा गरेर गएको थियो अनित थापाज्यूले। होइन, हामीले भन्नु गोजमुमोको विकास कार्यमा हामी बाधा दिँदैनौँ, विकास गर्नुहोस्, तर हाम्रो प्रश्न थियो यदि विकास आएको छ भने विकास गर्नुहोस्, विकासको हामी बाधा दिँदैनौँ, तर गोजमुमोको झन्डा अठाउनै पर्ने बाध्यता यस्तो नबनाउनुहोस्। यो प्रत्येक जग्गा हुँदैछ। वार्ड नम्बर 7 मा पनि भयो अस्ति आइतबार, र हिजो 6 नम्बर मेरो स्वयं मेरो गाउँमा हुँदाखेरि चाहिँ मैले यो विरोध जनाएँ र उनीहरूलाई हामीले प्रश्न राख्दाखेरि उनीहरूले स्वयं भन्यो कहिलेसम्म सुरु हुन्छ भन्दाखेरि 2020 देखिको सुरु हुन्छ। र मैले प्रश्न गरेँ, योभन्दा अगाडि पनि यो रोड अनित थापा स्वयं आएर 100-100 गजमा ढुङ्गा ढुङ्गामा रातो दाग लगाएको छ एमपी इलेक्सन अगाडि, यो तपाईँहरूले विधानसभाको लागि गर्नुभएको भन्दाखेरि उहाँहरूले भन्यो होइन, विधानसभा नाङ्दैन, यदि 2020 मा भएन भने चाहिँ के गर्नुहुन्छ भनेर हामीले गोरामुमोको तर्फबाट प्रश्न राख्दाखेरि यदि हामीले यो काम कार्यहरू 2020 भित्रमा पूर्ण रूपले सञ्चालन गरेर हामीले तयार पारेन भने हामी सम्पूर्ण जति पनि बुथ कमिटी गठन गरेको छ, जति पनि गोजमुमो पार्टी छ, सबै पार्टीबाट एउटा हामी रिजाइन दिने गाउँलेहरूको तर्फबाट उहाँहरूले एउटा आश्वासन दिनुभएको छ, त्यसमा खुसी छौँ। हामीले भन्नुको मतलब के छ भने यदि विकास आएको छ भने विकास गर्नुहोस्, त्यसमा हामी बाधा दिँदैनौँ, तर बस्ती बस्ती कमान कमान गएर सोझो जनतालाई यस्तो दिग्भ्रमित नपार्नुहोस्। यदि विकास आएको छ भने विकास गर्नुहोस्, त्यसमा हामी केही बाधा दिँदैनौँ, तर त्यसमा गोजमुमोको झन्डा अठाउनै पर्ने चाहिँ के हो त? यदि गोजमुमो टूको झन्डा अठाएन भने चाहिँ विकास नगर्ने, यो विकास कार्यलाई ठप्प बनाउने? विकास गर्नुहोस्, जनताको मन जित्नुहोस्, भोलिको दिनमा जनता आफै आफ खुसी भइहाल्छ भन्ने हामीले एउटा गोरामुमोको तर्फबाट लिएको छौँ। र त्यस पश्चात त्यहाँनिर तर्कातर्की भएर म चाहिँ गोरामुमो समर्थक उनीहरूको मिटिङमा बसिनौँ, तपाईँहरूको मिटिङको कार्य पार्टीको कार्य गर्नुहोस्, बधाई पनि दिएँ। बधाई दिएर जब म उठेर हिँडेँ तब गोरामुमो समर्थक पनि सबै उठेर हिँडे। यो कुरा प्रत्येक पहाडमा अहिले गोजमुमोले गर्दैछ, ढाँटेर आएको छ। ढाँटको राजनीति नगरिदिनुहोस्, स्वच्छ राजनीति गर्नुहोस्, साधारण जनतालाई नढाँटिदिनुहोस् भन्ने हामी गोरामुमोको पक्षबाट उहाँहरूले एउटा निवेदन पनि गर्यौँ। त्यसको बादमा म मिटिङबाट निस्किँदाखेरि गोरामुमो समर्थकहरू पनि सबैजना निस्क्यो र यसरी रोड कमिटी गठन भनेर बुथ कमिटी गठन गर्ने यस्तो गन्दा राजनीति पहाडमा गर्नु छोडिदिनुहोस् भन्ने हामी गोजमुमो टूलाई विनम्र निवेदन गर्दछौँ गोरामुमोकोबाट। धन्यवाद।